जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदै। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। वृष राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। मिथुन राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। सिंह राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कन्या राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरू धनी हुँदैछन्।
मकर राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 25 गते चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर हामीले भिडियो तपाईँमा प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।